जय गुरुदेव, जय श्री राधे, नमः शिवाय, नमः शिवाय। यहाँहरू सबैमा नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला बेल्जियममा एकदमै जाडो बढिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले भनेको सुन्छौँ नि, कति मान्छेको एउटा छुट्टै छुट्टै मान्छेको विचार बानी हुन्छ नि। कैयौँ मान्छेहरूले भन्छन् कि ओहो, मैले यति कमाउन पाएँ जीवनमा, यति धन सम्पत्ति जोड्न पाएँ, या करोडौँको लोटी चिट्टा पऱ्यो भने म यति दान गर्थेँ, यति सेवा गर्थेँ, यति गर्थेँ कि यस्तो मन छ कि, तर के गर्ने, धन छैन, मन भएर के गर्ने, कतिले त्यस्तो भन्छन् नि। तर गर्ने मान्छे, मन भएको मान्छेले 1000 रुपियाँ कमाउँछ, 10,000 कमाउँछ, 100 नै कमाउँछ भने पनि 10 रुपियाँ उसले दान गर्छ। यानि कि त्योभन्दा पनि उसले दिन सक्छ। नभएर पनि अरूसँग मागेर पनि अरूलाई समस्या परेछ, अरूलाई दिन दुखी, अरूको दुःख पीडा देखेको छ भने उसले दिन्छ। मन ठुलो हुने मान्छेलाई हुनु नहुनुसँग कुनै सवाल हुँदैन, उसले जसरी नै दिनु छ, उसको मन त्यस्तो भएको हुन्छ। तर नदिने मान्छेलाई करोडौँ हात लागे पनि उसले भोलि भोलि भनेर टार्छ, दिँदै दिँदैन। एउटा म सत्य घटना दानको, धर्मको महत्त्वको बारेमा यहाँ राख्न लागिरहेको छु। वास्तवमा हामी दिनै चाहन्नौँ कि कसले कसलाई यहाँ दिएर जीवनभर पुग्ने हो र, तर भगवान्ले पनि त्यो भाव हेर्नुहुन्छ कि यसको मन कस्तो छ त, यसको दिने भाव कस्तो छ त। पहिला भगवान्ले दिए अनि बल्ल म तँलाई दिन्छु भन्नुहुन्छ अरे कि। म एउटा छोटो एकदमै सत्य घटना यहाँ जोड्न लागिरहेको छु दर्शक महानुभाव। एकजना मानिस त्यस्तै एकदमै हुँदा खाँदाको मान्छे, करोडपति, एकदम बिजनेस राम्रो, सब थोक राम्रो व्यवस्था भएको मान्छे, हेर्दा हेर्दै ऊ करोडपतिबाट रोडमा आउँछ र अब कहाँ के गर्ने भनिसकेपछि हाम्रो त्यही छ समाज, बाबाजीकोमा जाने, कहाँ हेराउन जाने, कहाँ अनेक त्यस्तोमा जान्छौँ हामी। एकजना साथीको माध्यमद्वारा उसलाई एकदमै सच्चा गुरु, गुणिलो गुरु भन्छन् नि होइन, र जानुहुन्छ र बाबाजीलाई भन्नुहुन्छ कि बाबाजी, मैले त तपाईँको एकदमै नाम सुनेर आएको छु, तपाईँले मेरो पक्कै पनि पार लगाइदिनुहुन्छ, मेरो त बिजनेस सब थोक डुब्यो, सब थोक बर्बाद भयो, सकियो भनिसकेपछि बाबाले भन्नुहुन्छ कि दान गर्न भाइ, केही दान गर। हेर्नुहोस्, मनै माग्न पर्ने स्थिति बेला भएको छ, मसँग के छ र, सबै सकिएर बाबाले नै एउटा कुनै उपाय, कुनै मार्ग बताइदिनुहुन्छ भनेर मैले त्यही आशले आएको, बाबा नै अर्काले दे भन्नुहुन्छ भनेपछि मैले कसरी दिने भनेर उसले जवाफ दिन्छ। र बाबाले भन्नुहुन्छ कि होइन, सबै सकिएको, खाने पनि छैन, केही पनि छैन तँसँग भनेपछि कमसेकम जेना तेना रोजीरोटी, बालबच्चा, जहान केटकेटी र मलाई खाना समेत पुग्नेछ, बस त्यही खाने चिजहरू पनि पशु पन्छी कोही भोकाहरूलाई बाँड्न थाल्दे, सुरुवात गर। उसलाई विश्वासै लागेन। ठुल्ठुलो मन्त्र केही दिनुहुन्थ्यो होला, केही उपाय बताइदिनुहुन्थ्यो होला भनेर ऊ आएको थियो। केही नै कामको एउटा उयो खानेकुरा अथवा के छ तँसँग त्यही बाँड अथवा दान गर, सुरुमै त्यही भन्नुभयो भनेपछि उसले आएर त्यही पनि एकदम सच्चा गुरुले भनेको कुरा, उसँग अरू उपाय पनि छैन, पैसा पनि छैन, सब थोक डुबेको मान्छे, उसले बिस्तारै जोसँग खाना छैन, जो एकदमै भोको छ, पशु पन्छी सबको लागि उसले बिस्तारै बिस्तारै बाँड्दै जान्छ, बाँड्दै जान्छ र उसलाई अचानक अचानक यस्तो यस्तो उसलाई रास्ता बाटो खोल्दै जान्छ कि, खोल्दै जान्छ कि उसले जुन पहिला गुमाएको हुन्छ नि त्यो सब थोक प्राप्त गरेर पनि उसले सोचेभन्दा जिन्दगीमा अथाह धन सम्पत्ति कमाउँछ र बाबाजीबाट फेरि जान्छ र बाबाजीलाई को अगाडि प्रसन्न अनुहारमा उसले भन्छ कि बाबाजी, तपाईँले भनेको कुराले आज मेरो सब थोक बन्दोबस्त भयो भनेर उसले बाबाजीलाई खुसी भएर बाबाजीको आश्रमको लागि पनि धेरै ठुलो रकम उसले सहयोग गर्छ। दर्शक महानुभावहरू, मैले भन्न खोजेको कुरा यो छ कि हामी चाहन्छौँ, दिनै चाहन्नौँ कि दिए पनि एक एक हिसाब किताब गरेर डायरीमा लेख्छौँ, मैले फलानु दिन यति दिए थिएँ, यति यति रकम भयो मैले दान गरेको। अनि कहाँबाट पुण्य प्राप्त हुन्छ, कहाँबाट मार्ग खुल्छ? पहिला दिन सिकौँ, दियौँ भने नै आउँछ। हामी पहिला लिन खोजिरहेका छौँ अनि कहाँबाट पाउँछौँ? पाउँदै पाउँदैनौँ। हाम्रो सोच यही छ कि मसँग के छ र, छैन, आफूसँग केही पनि छैन भन्नुहुन्छ। तर केही पनि नहुने मान्छेहरूलाई हेर्नुहोस् त, तपाईँ हामीभन्दा पनि केही नभएका मान्छेलाई तिनीहरूको अगाडि त तपाईँ हामीलाई त केही त दिनुभएको छ नि भगवान्ले। त्यसैले दिने गर्नुहोस्। दिएर कोही पनि संसारमा गरिब हुँदैन। भनिन्छ नि, दानीलाई हानि कहिले पनि हुँदैन। सबैको जय होस्, मङ्गल होस्।